हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नातिहरू मस्त ब्लगमा। अनि अहिले चाहिँ हामी स्नेहा, म, अनिता, नानीहरू हामी चाहिँ गान्ठीतिर जाँदैछौँ सिमसाग टिप्नको लागि। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। खाओस् नै। स्नेहा चाहिँ उसको लुगा धोएर पनि सुकाउँदैछ। ऊ चाहिँ जहिले पनि यहाँ लुगा धुनु आउँछ स्नेहा चाहिँ। किन स्नेहा यहाँ लुगा धुनु आउनुको कारण के छ?
साबुन छैन।
साबुन। स्नेहा चाहिँ लुगाहरू सुकाउँदैछ उसको। अब हामी चाहिँ जान्छौँ। कहाँ जाने रहेछ नि हामी?
आज माथि साग टिप्नु, साग।
के गर्नु? के साग? स्नेहा राई के गर्दैछ? अरे भाँडा खान्छ हिउँसमाले। अनिता पनि आइसकेको छ अघि।
काम छैन, तिमी भेट्यो।
माछा र नमाछा। हाम्रो युनिसमा डन। हेलो युनिसमा डन।
केटाकेटीले पानी उता लगाइदियो भने कसो गर्ने?
छि, तिमी पहिला नानी होइन, तिमी पहिला पछि हेर, यत्तिको लगिदेऊ कस्तो हुन्छ अनि नानी लगाऊ।
कति रुन्छ होला नि, कलिन्छ होला।
यो केटाकेटीले सबै फोहोरहरू लगाएर हो। अनिता राई अनि अदिपमा राई।
म दिपा यो भनेन।
के फेरि दुवाले छेकौँ यहाँ?
ल कहाँ
बोख पनि तल घटेको होला।
कसो गर्दैछ नि त्यो मुखमा चाहिँ हेर्नु भएन त्यो।
कहाँ बस्छ न बस्छ होला।
रहेछ नि त हेर, कस्तो के त्यो खुट्टा राखेको होला कि
तेरा फाल्थ्यो। साथीहरू अरू चाहिँ हिँडिसकेन मासतिर। अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ पत्कर पनि ल्याउनु पर्ने छ मासतिरबाट, त्यही भएर डोको पनि बोक्दैछु। अनि तर नानीहरू चाहिँ स्नेहले बोक्दैछ। या है, कहाँ मेरो पत्कर सोराङ पुरा एक भारी। युनिसमा चाहिँ मान्दैन हौ स्नेहसँग कस्तो के नानी त सुत्नु भन्दो रहेछ।
निन्द्रा लाग्यो त्यो हुन्छ। कान्ते पुग्नु भयो भने
हामी चाहिँ गान्टी हिँड्यौँ अब सिमसाग टिप्नको लागि। स्नेहा माथि डाँडा पुग्दैछ। अनि तर त्यहाँ आफ्नै ताल तालमा
म त
गलियो।
म त नानीको आमा जस्तो देख्दै होला।
म त नानीको आमा त्यस्तो देख्दैछु होला अरे। वा उयो रहन्छ भेर नि माथि, अन्त कति राम्रो।
कतिखेर पुग्नु नि कान्ते?
तर पुगिन्छ नजिकै छ हौ, यता कातिके हुँदै जाँदा चालेको हुन्छ।
कस्तो हाम्रो चालले
ओइ रान्छ त लास्टै राम्रो फुलेछ हौ। को ठुलो देख्दो रहेछ स्नेहा, यत्रो देख्दो रहेछ भैँसी जत्रो।
अनि मैले सबैभन्दा मोटो स्नेहा कि तपाईँ हो?
स्नेहा मोटो छ होला। कहाँनिर पत्ता छोड्नु? माथिनिर छोड्नु होला। माथि छोडिराख्नु ल पत्कर।
झुन्डाउँदै भारी नि त नि, भारी भरे झऱ्यो, भरे एकछिन गऱ्यो लगेर
अनि छोरी लानु कि छोरी राख्नु कि जानु पहिला?
पहिला
पहिला जाऊँ होला नि बो।
बाइकको राख्नु
एकछिन भरे फर्किँदा सोरेर लाने हो। अनि हाम्रो चटपट यहाँ छ बनाएर लगेको। पानी थियो, पानी चाहिँ छोडिराख्यौँ। माथि नै पानी हुन्छ नि त,
गान्ते राम राम कतिखेर पुगिन्छ?
पुगिन्छ अब।
कसो जानु? छिटो पानी रहेछ हौ।
के हो
टाढो उता बोकेर मजाले हिँड्दै हुनुहुन्छ।
भरे बोक्नु पऱ्यो नि।
के लाग्छ?
पुग्छौँ बिस्तारै। यता त्यो पनि उफ।
उकालो। तर माथिको थियो नि त है। घोडा भएको घोडा रहेछ।
आई गले म बसेँ। चटपटेको बास्ना ठस ठस आउँदैछ। स्नेहाले उ गरेछ नि।
परेछ।
डोजर आयो।
ट्र्याक्टर।
ए ए
त्यसले गर्नु। वाइ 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 T T T T गरेछ।
हुन त हुन्छ। हामी चाहिँ साथीहरू गान्टे थियौँ, मुनि आइपुग्यौँ। उफ, यहाँ छ नि। आई वास्ता गरेनौ, वास्ता गरेनौ। के भयो
आफ्नो
स्नेहा राई? सुन्नुहोस् न, औ फुपूसँग हिँड्यौ। मल हान्त चाहिँ अलिक मासतिर आयौँ। युनिसमा र स्नेहा चाहिँ तल्लोमा बस्दैछन्। बिसाउँ हामी पनि। मरितै त्यहाँ गलेर हेर्नु बसेँ। उफ,
म त यहाँ बसेन।
लु बस।
आया।
ऐ चटपटे पनि भारी नभए यति छौँ।
बिसाउनु भयो।
मस्तले है गले। युनिसमा र चाहिँ के भन्छ स्नेहा चाहिँ तल बिसाउँदैछ।
ए निन्द्रा लाग्दैछ।
एक मिनट सुतेर जाऊ।
ए सुतिरहेको जस्तो हुँदैछ। उकालोमा।
है हाम्रो चटपटे पनि छ यहाँ। ओइसेको होला है लास्टै ओइसेको छ। ए दुलो बाँधिदिएछ कि स्नेहालाई फेरि यतातिर कता देख्दैछ
यो यहाँ।
यहाँ हो, अरू ठाउँ पनि देख्दैछ कि कहाँ यो के हो? अघि डोको बोका न स्नेहा भन्दा अँ म त सक्दिनँ डोको बोक्नु भनेको। बुनु बोक्नु मिठो भयो हाँ स्नेहा? गर्मी लागेर मऱ्यो।
पसिना।
स्नेहा चाहिँ पसिनै पसिना भएछ।
मेरो यस्तै नै हो।
अघि डोको बोका अन्त म सक्दिनँ भनेको होइन।
जम्मै।
ल लु जाउँ हिँड ल स्नेहा।
हिँड्नु। खुट्टा ढाक्दैछ नि।
हिँड्यौँ है हामी चाहिँ चटपटे बोकेर। झोला ल्यायो भने तर झोलामा नि के त्यो छ है हुन्छ नि त। कसले रोइ चाहिँ घान्ते पुग्न लाग्यौँ। अस्ति हामीले पिकनिक खाएको ठाउँदेखि अलिक माथितिर हो सिमसाग पाउने चाहिँ, त्यहाँ पनि पाउनु त पाउँछ अलिअलि। साथीभाइहरू आफ्नै ताल तालमा आउँदैछन् यता।
अब हामी चाहिँ घन्टा आइसक्नु आँट्यौँ।
कहाँ अरे?
घन्टे।
कान्ति हुँदैछ कान्ति।
अब चाहिँ ल।
के घाँटीमा त्यो अस्ति हामीले पिकनिक खाएको ठाउँ थियौँ मासतिर पो त।
गान्ते ठाउँमा पुग्यो। गान्ते भन्ने ठाउँमा
उफ।
अझै टाउकोतिर पुग्नु त गाह्रो छ। यो पनि मानेछ कि साह्रो नि।
साथीहरू हामी चाहिँ घाँटी आइपुग्यौँ है। घाँटी माथि पो त अझै घाँटी आइपुग्यौँ साथीहरू। हामी चाहिँ अगाडि हिँड्दैछन् 2 3 4 बहिनी नानीहरूसँग। त्यो त्यहाँ पुगिसकेको छ। अहिले चाहिँ 2:30 जति भइसक्यो होला। अस्ति नै पिकनिक खाएको ठाउँ आइपुग्न लाग्यो, त्यहाँ हो।
म चाहिँ थिइनँ यहाँ पिकनिक खाने बेला।
म थिएँ, तिमी माइत घरमा मोज उ गर्दै थियौ, मोज गर्दै थियौ।
म त म त घरमा
माथि खानुपर्छ ओइ, खाजा त।
लिन
सिमसाग यहाँ पनि रहेछ अलिअलि,
नानी
माथि जानुपर्छ नि।
तिमी साथीहरू न
सिमसाग अलिअलि रहेछ यहाँ उपरतिर।
ऊ पनि छ होइन,
माथि जानुपर्छ पहिला। अनि
उतातिर पनि पाइन्छ नि त।
यहाँ हामी चाहिँ यहाँ पनि अलिअलि त पाउँछ, तर पहिले चाहिँ माथितिर जान्छौँ। यस्तो यस्तो दुखेर हो, कस्तो गर्मी लाग्यो मलाई त, लड्छ है केटी। सिमसाग त्यहाँ माथि पनि हुन्छ। पहिला खाजा खाऊँ हामी मात्रै ल, हुन्छ नि। प्लास्टिक नै ल्याउँ न, यो प्लास्टिकमा लान्छौँ हामी चाहिँ। तल फेरि धुनै पर्ने हो होइन। अलिअलि मात्रै रहेछ त, म तल्लोमै रहेछ यो नि। यहाँ
बस्नु यहीँ
साग त छैन रहेछ नि, अलिअलि मात्रै रहेछ। सिमसागहरू चाहिँ यो हो साथीहरू, अलिअलि रहेछ। लु छु लु हिँड पर पर। ओ त्यो चटपटे रहेछ, त्यही राखेको त। नानी यता साइडमा राख ल, चटपटे बस्छ होला।
यता बिस्तारै बिस्तारै चाल न यहाँ यता राख।
उठ्छ बुनु। साथीहरू अब हामी चाहिँ खाजा खान्छौँ, हामीले चटपटे लिएर आएको छौँ।
यसरी यसरी बिस्तारै। यहाँ टिप्ने नि, कता कता टिप्नु छ नि।
अब यहीँ त छ तल्लोमा थोरै अनि
खोइ कहाँ गयो हाम्रो चम्ची जाँदाखेरि त्यहाँ चम्ची अब जाने चम्ची
अन्ताले चाहिँ न अन्ताले
चटनी
अन्ताले त्यो पछि
कतिवटा
तिन चारवटा बनाऊ न, तिनवटा बनाउनु।
तिनवटा
हाम्रो खाजा चटपटे।
यता
तिमी चाहिँ हतार खाम है खाम ल।
चम्ची
हेर्नुहोस् मलाई यहाँ चटपटे ल्याएको छ र त्यो
खाइदिनुहोस् खाइदिनुहोस् साथीहरू, चटपटी खाने हो खाने हो।
चटपटे खाने हो।
पानी पसेर यो खोल्नु मिल्छ नि त। ओइ
के भयो? खाऊ।
खिच न त घोप्टायो ठाडो।
मम्मी के भन्छ?
आऊ
घोप्टायो थाहा।
खाऊ ल। मलाई भनेको रहेछ, म चाहिँ भनेको म चाहिँ घोप्टा म त थाहा छ
स्नेहा, तिमीलाई होइन सबैभन्दा चटपटे मिठो लाग्छ कि पानीपुरी मिठो लाग्छ कि चाउमिन लाग्छ कि सुपवाला थुक्पा मनपर्छ कि मोमो मनपर्छ?
मोमो कि
के मनपर्छ?
पानीपुरी
चटपटे मन पर्दैन? युनिसमा त्यहीँ बसेर खाऊ, पानी तल राखेको।
खोर्सानी
चटपटे
हेर्ने
उसलाई के हल्का है कसो खान्छ सुटिङमा त कसो कसो उठ्छ मेसिन
है। अनि त उमेश भन्दा स्टिक काटेको छैन।
छैन, मेसिन घरमा छ। उसलाई चाहिँ किन बिस्कुट थियो नि एउटा, उनी भएन। खिच्न त किन लान्छ त्यत्रो जालमा म दिए पो हाल्छु। मस्त व्यस्त। स्नेहाले चाहिँ चटपटे मन पर्दैन अरे, पानीपुरी मनपर्छ अरे, तर पनि चटपटे चाहिँ नाकको मुनि खाँदै। चटपटे खाइसक्यौँ हामी चाहिँ। अब मस्तले अब सिमसाग टिप्छौँ,
अनि घर जान्छौँ।
गोठ जान्छु भनौँ न, हाम्रो घर छैन गोठ छ।
घरै त हाम्रो घरै त गोठ।
स्नेहा चाहिँ नअगाएर प्लास्टिक अलिअलि भए पनि सिप चल्दैछ छ अलिअलि। मजा अगाए। अदिप माराई किन रुनु भएको?
अहिले मलाई यस्तो गर्छ।
आज गान्ठेको यात्रा गरेको राम्रो भएन क्या तिमीलाई?
राईले चाहिँ अगाउनु भएन रहेछ त्यसले।
फेरि त्यो हात नलाऊ है प्लास्टिकमा, चार्दै धुवाले प्लास्टिक। मान्छे टिप्नु आएछ नि त, यो टिप्नु गएको रहेछ कि। आज सिमसागसँग भात खाइन्छ। यहाँ के हो? हेर्नुहोस् बा, बुनहरू तल्लोतिर लैजाऊ। फेरि पुन्नु पस्छ है पानीमा, तलतिर जाऊ न, तलतिर, तल्लो मैदानतिर। हातबाट तान, हातबाट मम्मी
अब यता ठन्डा पाउँछु। उता उता उता।
तलपट्टि राख न अन्त तल्लोमा। के केहरू यसो टिप्दै खेलाउ न, हात मर्किन्छ है मेरो बुनुको।
हात फेरि कलिलो नानीको त। मैले यसो सघाउँछु ल।
टिप्नुहोस् न म्याडम, यसरी लड्छ है, लड्छ है बुनुहरू लड्छ है। स्नेह हौ
यत्रो यत्रो आँखा लागेन मलाई त।
टिपेर गर्छ मान्छेले। आथु गर्ने मत्ता मुङ रहेछ हौ। अच्छा भाइ साथीहरू, हामीले चाहिँ टिप्दैछौँ यहाँ मस्तले। मैले यसो गरेर चाहिँ नगर न हौ, यस्तो चाकहरू त्यहाँ चाहिँ।
यो टिपेको हो नि त त्यो बहिनी, के नभन्नुहोस् त तपाईँ फेरि। हाम्रो त के अर्को बनाउनुहुन्छ हौ? अस्ति
तिमी आएको थिएनौ।
अस्ति है।
अन्त टिप्दैछ मस्तले।
मसिनो अल्छी पो लाग्यो मलाई त।
हात मर्किन्छ बुनुको हात। सिमसके मस्त, तर राम्रो राम्रो नि, कलिलो कलिलो के खानु चाहिँ राम्रो।
रुन्छ हौ स्नेहा।
तलतिर बुनु स्नेहा त्यतै रहेछ बुनुहरूलाई त।
सर्कन देऊ न, सर्कन।
पानीमा त पसेको भने। ओए ओए ओए, लट्ठी यहाँ।
त्यसको चाहिँ अन्न पाएन क्या।
पानीमा हिँडेको जानेको बुझ्ने होइन।
मजाले फेद फेदमा टिप न।
धुनु टाढो हुन्छ ल।
स्नेहलाई चाहिँ यहाँ सिमसाग टिप्दैछ। यता त टिप न, यस्तो राम्रो छ नि त यता।
घन्टा लाग्छ सिमी साग टिप्नु भन्ने।
यो दुईटा नानीहरू नि को भर गर्ने सानो।
सानो अस्ति दिन फुल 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 फुल।
साथीहरू अब हामी चाहिँ जान्छौँ। अनि तले नानी कोक्रो पनि लाउँदैछ, हाम्रो युनिसमा उ गर्दैछ। के कसलाई फोन गरेको? लागेन तर सुम्तियामा लाग्दैन नि त हतपत फोन।
नानी
अब सुत्छ अदिपमा राई चाहिँ अब उहाँ उहाँ गर्दै
1 2 3 go.
आमा कसले कसले कालीले आमा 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 आमा।
छिरानी नि के भयो?
स्नेहा छिराउ न, बुनु बगालो किन यति यहाँ
त पुस्यो।
एकछिन ल, यो फोन पनि राख ल।
ल ल ल ल ल
नि यो बगालो के हो बुनु मार्ने
आउनु है।
ल जाऊ। अब हामी चाहिँ हिँड्यौँ साथीहरू, सिमसाग टिपेर पनि। र अब हामी चाहिँ हिँड्यौँ। अब अरू चाहिँ अगाडि हिँडिसक्यो। मैले चाहिँ टाइपोट स्नेहालाई बोक्नु दिएको छु। युनिसमा पछि पछि आउँदैछ। स्नेहासँग बोकी माग्दैन कि एउटा मन पराउँदैन। के भयो बन्टु? How are you baby? साथीहरू अरू चाहिँ अगाडि गइसक्यो नि, तलतिर पर्खिन्छ होला। अनिताको नानीहरू रोएर चाहिँ खुइखुइ गयो नानी हल्लाउँदै। अनि हाम्रो युनिसमा र म चाहिँ यहाँ जाँदैछु यसरी। यतातिर रहेछ साथीहरू। लु स्नेहा टिप ल, बुनुले दिँदैन हामीलाई। स्नेहा चाहिँ टिप्दैछ फेरि यहाँ। नाक चाहिँ म खिच्दिनँ, त्यो मात्रै हो। अन्त तलतिर नानी डुलाउँदैछ। साथीहरू पानी पऱ्यो। अनि तर स्नेहा चाहिँ टिप्दैछ, मैले चाहिँ अनिताको नानी हेर्दैछु। पानी पऱ्यो साथीहरू, तर लुगा हो त्यो बस लु, यहाँ बस। मेरो सुँगुर हिलोमा छ। दुईजना चाहिँ टिप्दैछन्। जाऊ न भनेको लोभिनेहरू दुइटा, जाऊ लु। बल्ल ढिक पुग्यो।
म खुट्टा पखाल्नुहोस् ल।
लु छिटो आऊ स्नेहा, तल कतिखेर मेरो पत्कर छोड्नु।
पानी परेको, पानी पऱ्यो।
मेरो सुँगुर आज चाहिँ हिलोमा बच हो।
पैसा त्यो खुट्टा चिप्लिन्छ होला नि, खुट्टा पैसा चिप्लिन्छ होला।
को अन्त हो अब चिप्लिँदैन होला। अब हिँड्यौँ साथीहरू, हामी चाहिँ पानी पऱ्यो।
पानी पर्दैछ है।
ओइ लु केटाकेटी भिज्यो, अघि नै त्यसो भनेको यतिखेर तलतिर पुगिन्थ्यो होला। साथीहरू पानी पऱ्यो, सिमसाग। हामी त ठिकै हो केटाकेटी पो। साथीहरू मार्छ।
पानी परेको खुट्टा चाहिँ रास पुगिसक्यो।
हामी चाहिँ पानीले भिज्यो, बुढोहरूले देख्यो भने फेरि मार्छ केटाकेटी भिजायो भने। स्नेहा र युनिसमा जगेर गइसक्यो। साथीहरू मेरो चाहिँ तल पत्कर सोर्नु पर्ने छ होइन। अनि स्नेहाहरू अनिताहरू चाहिँ गोठ जान्छ, म चाहिँ पत्कर सोरेर झर्छु। अनि मेरो भिडियो चाहिँ अब पत्कर अब सोरेको चाहिँ नखिच्नु पर्यो, भरे गएको मात्रै देखाउँछु म चाहिँ, देखाउनु चाहिँ।
चप्पल दिएर।
साथीहरू हामी चाहिँ अघि डोको छोडेको अलिक माथितिर आइपुग्यौँ।
साथीहरू, म चाहिँ ढुकुर भएको ठाउँमा आइपुग्न लाग्यो। अनि ब्याट्री पनि छैन, अनि यस्तो पानी पनि पर्दैछ नि त, अनि क्यामेरा राख्यो भने पनि फेरि भिज्छ होला। अनि त्यहाँबाट म तिमीलाई छु। आजको भिडियो चाहिँ म यहाँ जङ्गलमै सक्दैछु। अनि आजको भिडियो हाम्रो के कस्तो भयो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई। साथीहरू चाहिँ अगाडितिर गइसक्यो नि, पानी पर्दैछ।